सञ्चय गर्नको लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यहाँहरूको बिचमा म उभिएर आज समयको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू गर्न वाञ्छनीय छैन, त्यस कारणले गर्दाखेरि म छोटो आफ्नो शुभकामना मन्तव्य दिएर यहाँ बिचबाट ओझेल पर्नेछु। र महामानव डाक्टर गोपाल गुरुङज्यूको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको सपनाको कुराहरू पूर्ववक्ता मित्रहरूले धेरै उक्काउनु भयो। मलाई पनि राम्रोसँग थाहा छ, तपाईँले देख्नुभएको सपनाले तपाईँको भविष्य बन्दैन। तपाईँले देख्नुभएको सपनाले यो मुलुक बन्दैन, अथवा हामीले देखेको सपनाले यो देशको भाग्य र भविष्य बन्दैन। मात्रै फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनाले मात्रै यो मुलुक बन्दछ। त्यो सपना डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपना यो देशमा यिने गिनेका जति पनि धारे भुरे टाकुरे पार्टीहरू छ, जुन पार्टीहरूले नेपाली भूमिमा मात्र नभएर भारतको भूमिमा आलिसान बङ्गलामा बसेर, स्टार होटलमा बसेर अथवा सुतेर देखेको सपना जस्तो होइन। यो देश अनि विदेशमा गगनचुम्बी ठहराइएको स्टार होटलमा त्यसको सुविधा सम्पन्न टेबलमा बसेर लेखेको नेपालको भाग्य र भविष्य जस्तो होइन महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको र देख्नु भएको सपना। डाक्टर गोपाल गुरुङज्यूले नेपालको भविष्यको लागि, यो मुलुकको भाग्य र भविष्यको निमित्त कहाँनिर कति बेला देख्नुभयो त्यो सपना र कति बेला लेख्नुभयो त्यो मार्गचित्र अथवा यो देशको भाग्य रेखाको रूपरेखा। उहाँले देख्नुभएको सपना भद्रगोल जेलको चिसो भुइँमा उहाँले सुतेर होइन, आलिसान बङ्गलामा धारे भुरे टाकुरे पार्टीहरूले सुतेर देखेको सपना जस्तो होइन। डाक्टर गोपाल गुरुङज्यूले देख्नु भएको सपना निदाएर होइन, दुईटा आँखा खोलेर चिसो भुइँमा देख्नु भएको सपना हो। डाक्टर गोपाल गुरुङज्यूले अरू पार्टीले जस्तो ठुला महलमा बङ्गलामा बसेर लेखेको पार्टीको घोषणापत्र जस्तो होइन, डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलको चिसो छिडीमा चिसो भुइँमा लेख्नु भएको नेपालको यो मुलुकको भाग्य र भविष्यको रूपरेखा, जो 1989 ताका लेख्नु भएको यो घोषणापत्र यहाँभित्र छ नेपालको भाग्य र भविष्य। यो चान्चुने कुरा होइन। यहाँहरूले यति सस्तो रूपमा कथम कदाचित लिनुभएको छ भने यो हाम्रो भुल हो, हाम्रो भ्रम हो, हाम्रो मूर्खता हो। त्यसकारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले यति धेरै यातना खेप्दै गर्दाखेरि, यति धेरै सही नसक्नुको यातना, त्यहाँनिरको चरम अमानवीय व्यवहार खप्दै गर्दाखेरि लेख्नु भएको नेपालको भाग्य र भविष्यको रूपरेखा हो। त्यसकारणले गर्दाखेरि मैले अघि भने, हामीले देखेको सपनाले र हामीले श्रम पसिना बगाएको हाम्रो भविष्य, हाम्रो परिवारको भविष्य र यो मुलुकको भविष्य बन्दैन। फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको भविष्य अथवा उहाँले देख्नुभएको सपना, उहाँले देखाउनु भएको बाटोमा हामी सरिक भयौँ भने, सामेल भयौँ भने मात्रै यो मुलुक बन्नेछ। त्यसकारणले गर्दाखेरि तपाईँ हामी अबको आगामी दिनमा यो मुलुक बनाउनको लागि कति आफ्नो तर्फबाट योगदान दिन सक्छु भन्ने कुरा तपाईँहरूले डिसिजन गर्ने दिन आएको छ। एक छाक खानको लागि, एक छाक मिठो खानको लागि कति सङ्घर्ष गर्नुपर्छ, कति पसिना चुहाउनुपर्छ। त्यति सस्तो छैन भाग्य र भविष्य बन्नको लागि। सदा सदा पुस्तौ पुस्ताको भविष्य बन्नको लागि र यो देशको भविष्य बन्नको लागि त्यति सजिलो छैन। यो राज्य सत्तामा शक्ति आफ्नो हातमा लिएर बस्ने शासकहरू 500 वर्ष नागिसकेको छ, यति धेरै गहिरो जरा गाडिसकेको छ। त्यसकारणले गर्दाखेरि तपाईँ हामीले सोचेको जस्तो, हामीले खोजेको जस्तो त्यति सजिलो राज्य सत्ता आफ्नो हातमा लिन त्यति सजिलो छैन। यसका मात्र लिने होइन, हामीले बुद्धिजीवी बन्नको लागि एकदमै कोसिस गर्नुपर्नेछ। फाउन्डर प्रेसिडेन्टले त्यही भन्नुभएको छ। हामीले देखेका छौँ यहाँ डिग्री होल्डरहरू, पिएचडी होल्डरहरू, तर यो देश त बनेन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले सबैभन्दा ठुलो कुरा अनुभव हासिल गर्नुपर्नेछ, बुद्धिजीवी बन्नुपर्नेछ। जस्तो कि म तपाईँहरूलाई उदाहरण पेश गरौँ, वैज्ञानिक न्युटनको यो दुनियाँमा 90 अथवा करिब 80 भनौँ न, 80देखि माथि मार्क ल्याउनेलाई चाहिँ एकदमै भयङ्कर एक्सेलेन्ट, धेरै नै ऊ चाहिँ चनाखो, धेरै नै जान्ने भनेर हामी बुझ्दछौँ। तर न्युटनले कहिले पनि 30 लगाउनु भएन। 40देखि उँधो कम अङ्क ल्याउनेलाई चाहिँ एकदमै अज्ञानी भनेर त्यो एक खालको परीक्षा बोर्डले चाहिँ त्यस्तो खालको एक खालको प्रणाली लादेको छ। तर कम्ती अङ्क ल्याएर पनि अन्त्यमा उसले स्कुलबाट बहिष्कार हुनु पर्यो। तर न्युटनले एउटा बुढो लड्दै गरेको आफ्नो आँखाले देखिसके पश्चात, एउटा मान्छे त्यसरी भुइँमा लडेको देखिसके पश्चात, त्यसको कारण रिसर्च गरिसके पछाडि गुरुत्वाकर्षण शक्तिको सूत्र प्रतिपादन गर्नुभयो र आज दुनियाँले सम्मान गर्छ वैज्ञानिकको रूपमा।